अहिले चाहिँ हामी नर्थ क्यारोलाइनाको डुरम सहरमा हाम्रो यहाँ गोविन्द थापा मगर सरको घरमा छौँ र यहाँ चाहिँ हाम्रो धुर्मुसजी सिस्नो टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस् त कस्तो गजबको सिस्नो फलाउनु भएको छ। र आफ्नो स्वास्थ्यको लागि भनेर हाम्रो धुर्मुसजी चाहिँ सिस्नो खोज्दै आइपुग्नु भएको छ। ल गजब छ। यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो गोविन्द सर यो सिस्नो लगाउनु?
यो हामी यहाँ 22मा सरेको हो, 22देखि भन्नु पऱ्यो।
हजुर। ए भाइ चाहिँ साह्रै गजबले लाउनु भएको रहेछ।
अनि यो सबैलाई काम लाग्ने।
यो कुन सिजनमा बढी हुन्छ?
यो चाहिँ यसको गुड क्वेसन, यो जाडोमा चाहिँ हुने हुनाले
हजुर।
यो चाहिँ हिउँमा पनि यो मर्दैन।
ए हिउँमा पनि मर्दैन। हजुर।
अनि अब टेम्परेचर त राम्रो, अब लाइक 50देखि 70 भित्र हुँदा नै राम्रो हुने भयो।
हजुर।
तर नि यो मोस्टली चाहिँ हुन्छ हो यहाँ त।
ए हजुर हजुर हजुर।
बाह्रै मासे भन्दा नि हुन्छ यहाँ त।
धुर्मुसजी यो उता नेपालमा पनि कतिको खानुहुन्थ्यो?
अब यो भेटेसम्म खाइन्थ्यो होइन। सिस्नो आफैमा पनि स्वास्थ्यवर्धक भएको कारणले गर्दाखेरि यो प्रायःसो अब खाइन्थ्यो नै होइन। अब यहाँ यो अनौठो चाहिँ मैले यहाँ आइसकेपछि देखेँ, यो ठ्याक्कै नेपालकै जस्तै नै त्योभन्दा पनि एकदम व्यवस्थित तरिकाले चाहिँ उहाँले चाहिँ यो आफ्नै बारीमा सिस्नो यहाँ उत्पादन गर्नु भएर चाहिँ एकदमै अचम्म लागिरहेको छ।
एकचोटि ट्राई गर्नु त, पोले पोले
अघि यहाँ काट्ने क्रममा अलिकति पोलो पनि ठ्याक्कै उता नेपालमा जसरी पोल्थ्यो यहाँ पनि त्यसरी नै पोल्दो रहेछ। अमेरिका आएपछि त अलिकति कम पोलिदिए पनि हुन्थ्यो भन्ने लागेको, तर अब सिस्नो हो होइन।
त्यही त।
अनि गोविन्द सरलाई धेरै धेरै धन्यवाद पनि, यत्रो क्षेत्रफलमा चाहिँ उहाँले सिस्नो लाउनु भएको चाहिँ सबै वरदेखि परसम्म, र उता बारी त्यत्तिकै व्यवस्थित बनाउनु भएको छ, सागपातदेखि लिएर सबै चिज। र उहाँको यो उद्यमशीलता, उहाँको मेहनत देखेर चाहिँ अत्यन्तै खुसी लाग्यो। धन्यवाद छ त्यसको।